आगजनी र लुटपाट गर्नेहरूले क्रान्ति र परिवर्तन गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। हिन्दू धर्मलाई निकृष्ट राजनीतिका लागि प्रयोग नगर्न गृहमन्त्री लेखकको आग्रह। तीनकुने घटनामा ज्ञानेन्द्र शाहको भूमिका देखिएकाले छानबिनको दायरामा ल्याउनुपर्ने सांसदहरूको भनाई। संसदीय समितिमा बोलाएर सोधपुछ गर्न सुझाव। तीनकुने घटनाका मुख्य कमाण्डर दुर्गा प्रसाई पक्राउ, 12 दिन हिरासत राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको आदेश। चट्याङ, हावाहुरी र वर्षाका कारण भारतको बिहार राज्यमा 80 जनाको मृत्यु, मृतक परिवारलाई 4 लाख भारतीय रुपैयाँ राहत दिने सरकारी घोषणा। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबको अपराजित यात्रा जारी, बाँसबारी क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्ध्याउँछु भन्नेहरूको प्रयास सफल नहुने बताउनु भएको छ। एमाले रूपन्देही जिल्ला कमिटिले शुक्रबार बुटोलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले एमालेलाई सिद्ध्याउँछु, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल नहुने बताउनु भएको हो। एमाले लिएको समृद्धि र विकासको यात्राबाट तर्सिएर देशी विदेशी प्रतिक्रियावादी स्वार्थी तत्त्वहरूले एमाले विभाजनको कोसिस गर्नेहरू असफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले मान्छेको घरमा आगो लगाएर र पसलबाट चोरेर भाग्नेहरूले क्रान्ति र परिवर्तनका लागि केही गर्न नसक्ने धारणा राख्नुभयो।
लागि आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। र प्रतिक्रियावादी ताकतहरूले, शक्तिहरूले, ती ताकत त होइनन्, खासमा शक्ति पनि होइन, तत्त्वहरूले, अराजकतावादी तत्त्वहरूले बुझुन्। 11 गते वैशाखको युवा शक्ति देखेर थाहा पाउन् यो देश पछाडि फर्किँदैन, युवा कसको साथमा छ त्यो पनि थाहा पाउन्। लोकतन्त्रलाई पराजित गर्छु, देशका लोकतन्त्रका लागि लडेर आएका, राणा शासन खाएका, राजतन्त्र खाएका, सिँगै खाएर सलक्क पचाएका पार्टीहरूलाई पराजित गर्छौँ भन्ने दुस्वप्न अगाडि बसेर झिँगाले यस्तो यस्तो गर्छन्, पाखुरा सुर्किएको भन्ने
उहाँले राजतन्त्र र पञ्चायत कालमा मुलुकमा कुशासन र अव्यवस्था भएकाले जनताको बलिदानी पूर्ण सङ्घर्षबाट ल्याइएको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन अहिलेको सरकारले आफ्ना सबै प्रयास गरिरहेको बताउनुभयो। अहिलेको आधुनिक समयमा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा पछि लाग्नु बेकार भएको जनाउँदै उहाँले लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउँदै जनताको समृद्धि र विकासलाई तीव्र गति दिन वर्तमान संयुक्त सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा। समस्या छन्, ती समस्या समाधान गर्नका लागि नै अहिलेको सरकार बनेको हो भने आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन। अर्कोतिर प्रतिगामी तत्त्वहरू अनेक प्रकारका बहाना बनाएर, हेर्नुहोस् त, एउटा कर्मचारी निकाल्दा पोलिटिकल पार्टीहरूको रुवाबासी आफ्नै कपाल लुछी लुछिकन रुन्छन्, फलानालाई निकालिदियो।
उहाँले देशका ठूला दलहरू नेपाली काङ्ग्रेस र एमाले मुलुकलाई स्थायित्व दिन र देशलाई परिवर्तन गर्नका लागि सरकार बनाइएकाले गठबन्धन आगामी निर्वाचनसम्म जाने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले उपयुक्त शिक्षा ऐन छिट्टै ल्याउने भन्दै सडक प्रदर्शनमा जानुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले तीनकुने घटनामा न्यायिक छानबिन समिति गठनको आवश्यकता नरहेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री लेखकले तीनकुनेमा आपराधिक गतिविधि भएकाले र मुलुकको फौजदारी कानूनी प्रक्रिया सुरु भई राज्यका प्रचलित कानून अनुसार कारबाहीको प्रक्रिया अघि बढाइएकाले छुट्टै छानबिनको आवश्यकता नरहेको बताउनु भएको हो। उक्त घटनामा दोषी देखिएकालाई कारबाही हुने उहाँले बताउनुभयो। अझै पनि राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड र आगजानी लगायतका घटनामा संलग्नहरूलाई पक्राउ गर्ने क्रम जारी रहेको उहाँले जानकारी दिनुभयो। मन्त्री लेखकले घटनालाई विश्लेषण गर्दा नियोजित रूपमा आतंक र अराजकता फैलाउने अपराधिक कार्य हो भन्नेमा कुनै विवाद नरहेको बताउनुभयो। गृहमन्त्री लेखकले वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थामा आफ्ना असन्तुष्टि राख्न सकिने भए पनि लोकतन्त्रको विकल्प पछाडि फर्किने व्यवस्था हुन नसक्नेमा जोड दिनुभयो। अपराधिक कार्य गरेर संविधान च्यात्ने व्यवस्था भाँच्ने कार्यको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजी उचित नहुने र हिन्दू धर्म जस्तो उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका लागि प्रयोग गर्न नहुने बताउनुभयो।
रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यता भन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ।
उहाँले लोकतन्त्रमा देखिएका समस्या सुधार गर्दै अघि बढ्नुपर्ने भन्दै लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न नसकिने धारणा राख्नुभयो। लेखकले चैत 15 गते निषेधित क्षेत्र तोड्ने काम भएकोले सुरक्षाकर्मीले संयमित भएर आवश्यक बल प्रयोग गरेको जिकिर गर्नुभयो। तीनकुने क्षेत्रमा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय मन्त्री परिषदबाट भइसकेको बताउँदै उहाँले उपचार गराइराखेको अस्पतालभन्दा बाहिरबाट औषधि किन्नु परेमा पनि त्यसको खर्च सरकारले बेहोर्ने जानकारी दिनुभयो। सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाफदेही बनाउन संसदीय समितिमा बोलाउनु पर्ने प्रस्ताव राखेका छन्। चैत 15 गते तीनकुनेमा भएको घटनाका विषयमा शुक्रबार कानून न्याय तथा मानव अधिकार समितिमा छलफलका क्रममा सांसदहरूले पूर्व राजा शाहलाई पनि समितिमा बोलाएर प्रश्न गरिनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
सांसदहरूले चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक घटनाको छानबिनको दायरामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्ने धारणा राखेका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले तीनकुने घटनामा ज्ञानेन्द्र शाहको भूमिका देखिएकाले छानबिनको दायरामा ल्याउनु पर्ने धारणा राखेका हुन्। बैठकमा काङ्ग्रेस सांसद जीवन परियारले चैत 15 गतेको घटनामा ज्ञानेन्द्र शाहको भूमिकाका बारेमा बहस भएकाले समितिमा बोलाउन सुझाव दिए। कुनै पनि व्यक्तिले अराजकता र अमानवीय काम गरे संविधानको नजरमा बराबर रहेकाले ज्ञानेन्द्र शाहका विषयमा छलफल हुनुपर्ने उनले बताए। उनले लोकतन्त्रमाथि धावा बोल्नेहरू विरुद्ध राज्य चुप लागेर बस्न नहुने धारणा राखे।
15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता देखिएको जवाफदेहीको तहमा ल्याउनु पर्ने बताए। ज्ञानेन्द्र शाहको आह्वानपछि भएको प्रदर्शन हिंसात्मक भएकाले राज्यले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने उनले बताए।
त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने।
बैठकमा राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले तीनकुने घटना राज्य पक्षले नियोजित रूपमा घटाएको आरोप लगाए। उक्त घटनाको निष्पक्ष न्यायिक छानबिन भए त्यस दिन भएको कमी कमजोरी बाहिर आउने उनले बताए।
यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम, अगजनीका घटनाक्रम आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति सर्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ।
उनले उक्त घटनामा नेताहरूलाई झुटा मुद्दा लगाएर आस्थाका बन्दीका रूपमा नराखेर आपराधिक मुद्दा लगाउनु अत्यन्त आपत्तिजनक भएको बताए। सांसदहरूले पूर्व राजालाई समितिमा बोलाउन प्रस्ताव गरे पनि समितिले भने कुनै निर्णय लिन सकेन।
नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी गठन गरेपछि पानी बराबरको सम्बन्ध रहेको एमाले अध्यक्ष केपी ओली र समाजवादीका अध्यक्ष माधव नेपालबीचको सम्बन्ध पछिल्लो समय भने सुध्रिँदै गएको देखिन्छ। राजावादीहरूको बढ्दो सक्रियताका कारण प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली गणतन्त्रवादी दलहरूप्रति नरम देखिन थालेका छन्। आफूलाई मन नपरेका नेताहरूलाई गाली र आक्रोश मिश्रित शब्दको झट्टारो हान्ने ओली अहिले तिनै नेताहरूसँग शालीनताका साथ प्रस्तुत भइरहेका छन्। अहिले माधव नेपाल प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल साथै आफैले निष्कासित गरेका नेता भीम रावल कसैलाई पनि नचिड्याउने पक्षमा ओली छन्। यशोधा भण्डारीको रिपोर्ट।
कुनै समय माधव नेपालको नाम लिएपछि मुख कुल्ला गर्ने बताएका प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले नेपालसँग सम्बन्ध सुधारको प्रयासमा देखिन्छन्। 3.5 वर्षअघि नेकपा एमालेबाट विभाजित भएर नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि ओली र माधवबीच पानी बारम्बारकै सम्बन्ध थियो। तर राजावादीहरूको बढ्दो सक्रियताका कारण अहिले ओली गणतन्त्रवादी दलहरूप्रति नरम देखिन थालेका छन्। आफूलाई मन नपरेका नेताहरूलाई गाली र आक्रोश मिश्रित शब्दको झटारो हान्ने ओली अहिले तिनै नेताहरूप्रति हेर्ने र बोल्ने शैलीमा परिवर्तन ल्याएका छन्। चैत 15मा राजावादीहरूले माधव नेपालको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरेपछि र नेकपा एस निकट वरिष्ठ पत्रकार एवं कूटनीतिज्ञ कमल कोइरालाको निधनमा श्रद्धाञ्जली दिन ओली 18 गते नेपालको पार्टी कार्यालय पुगेका थिए। पार्टी कार्यालय पुगेपछि ओलीले माधवसँग हात मिलाए। नेकपा एसको पार्टी कार्यालयमा ओलीले आधी घण्टा जति बिताए। त्यसपछि यसका उपाध्यक्ष प्रकाश ज्वालाले सामाजिक सञ्जालमा फोटो राख्दै आइस ब्रेक भनेर लेखेका थिए। ओली माधव नेपालको पार्टी कार्यालय आउनुले ओलीले कटुताको भाव छोडेर मित्रताको हात अघि बढाउन चाहेको विश्लेषण भएको छ।
राजनीतिमा के हुन्छ भन्दाखेरि सधैँ मित्रता पनि हुँदैन, सधैँ शत्रुता पनि हुँदैन। अब काङ्ग्रेस एमाले मिल्छ भन्ने कल्पना कसैलाई थियो? त्यो त ठ्याक्कै सिद्धान्तको विपरीत हो नि, होइन? त्यो प्रकृतिको विरुद्धमा हुन्छ, अप्राकृतिक हो कि प्राकृतिक होइन त्यो। त्यस्तो त हुन्छ भने अब हाम्रो पार्टीमा कार्यालयमा प्रधानमन्त्री आउनु, एक त पार्टी कार्यालयमा आगजनी पनि गरिएको थियो, सरकार प्रमुखको नाताले त्यो पार्टी कार्यालय हेर्नु भनेको उहाँको दायित्व पनि हो।
मैले पनि त्यही जोड्न खोजेँ क्या त्यो।
यो प्रवृत्ति रह्यो भने कम्युनिस्ट आन्दोलन ध्वस्त हुन्छ, कम्युनिस्ट आन्दोलनमा खिया लाग्छ, कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोतिर लाग्छ। दम्भ र अहङ्कारले संसारमा कुनै पनि पार्टीलाई जोगाएको छैन, कम्युनिस्ट पार्टीलाई जोगाएको छैन भन्ने कुरा नै हो हाम्रो। र विधि पद्धतिबाट चलौँ भन्ने कुरा नै हो हाम्रो। म सोच्चेँ, यो सोचेको अनुभूति आम कार्यकर्ता र पार्टीलाई उहाँले देखाउन सक्नुभयो भने त उहाँको रातो दिन हामीले विरोध गरेर उहाँलाई सत्य गर्नुपर्ने त केही कारणै छैन। उहाँले जे गरिरहनु भएको छ सोचिनु भएको छैन। अब एकपटक पार्टी कार्यालयमा आउँदैमा, पार्टी कार्यालय हेर्दैमा, माधव कुमार र उहाँसँगै बस्दैमा त्यो सबै कुरा सोचेको त मान्न सकिँदैन। समाजवादी पनि पार्टीको छ र भन्नुभएको थियो। त्यसै समाजवादी पार्टीलाई फेरि एउटा चिठी लेखेर राष्ट्रपतिको लागि सहयोगको लागि पनि याचना गर्नुभएको थियो, एउटा टोली पनि गठन गर्नुभयो। त्यसैले भनाइ र गराइमा फरक हुन्छन्।
कतिपयले भने आगामी चुनावमा एक्लै लडेर ठूलो दल नबन्ने समीक्षासहित नेकपा एससँग पनि मिल्नुपर्ने हुँदा ओलीले तौलिएर बोलेको टिप्पणी पनि भइरहेको छ। एमालेमा सदस्यता पनि घट्दै गएको हुँदा अन्य वामपन्थी घटकहरूसँग मिलेर जानुपर्ने आवाज पार्टीभित्र उठेको चर्चा छ। एकीकृत समाजवादीको पार्टी कार्यालयमा प्रधानमन्त्री ओलीको आडैमा एमालेबाट निष्कासित नेता भीम रावल पनि देखिएका थिए। पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोपमा 3 महिना अघि एमाले र ओलीको नजरबाट बर्खास्तीमा परेका रावल 18 गते सँगै देखिएका थिए। राजावादीको सक्रियताले त्राहिमाम बन्दा मुखै हेर्न नचाहनेसँग ओली नरम बन्दै गएका छन्। संसदको रोस्टममा बोल्दा पनि अरूबेला प्रतिपक्षीको चर्को आलोचना गर्ने ओली पछिल्लो समय माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूसँग शालीनताका साथ प्रस्तुत भइरहेका छन्। अहिले ओली वामपन्थी दलहरू कसैलाई पनि नचिड्याउने पक्षमा छन्। यद्यपि ओलीको यो फेरिदो बोली केही समयलाई मात्र हुनेमा कतिपयको आशंका छ। अन्य वामपन्थी दलहरू भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आए कम्युनिस्ट एकता हुनेमा आशावादी देखिन्छन्।
नेकपा एमालेबाट निष्कासित नेता भीम रावलको मातृभूमि जागरण अभियान 3 महिनामा नै सेलाएको छ। अभियान मार्फत नयाँ दल खोल्ने योजनामा रहेका रावलले समर्थकहरूको अपेक्षित साथ सहयोग नपाएपछि अहिले उनको अभियान निष्क्रिय जस्तै बनेको छ। आफ्नै गृह जिल्ला अछाममा रावलले नेता कार्यकर्ताहरूको सोचे जति साथ नपाएपछि उनको अभियान बीचैमा रोकिएको छ। यद्यपि रावलले भने अहिलेको माहौल हेरेर अभियान स्थगित मात्र गरेको आफूहरू भेटवार्तामै रहेको बताएका छन्। यशोधा भण्डारीको रिपोर्ट।
नेकपा एमालेबाट निष्कासित भएपछि मातृभूमि जागरण अभियान सुरु गरेर केही महिना सक्रियता बढाएका भीम रावल अहिले भने निष्क्रिय जस्तै देखिएका छन्। पुसको तेस्रो साता सुनसरीको धार्मिक बराज क्षेत्रलाई प्रस्थान बिन्दु बनाएर रावलले अभियानको सुरुवात गरेका थिए, तर अहिले उनको अभियानले अपेक्षित गति लिन छोडेको छ। अभियान मार्फत नयाँ दल खोल्ने योजनामा रहेका रावलले समर्थकहरूको अपेक्षित साथ सहयोग नपाएपछि अहिले उनको अभियान निष्क्रिय जस्तै बनेको छ। आफ्नै गृह जिल्ला अछाममा रावलले नेता कार्यकर्ताहरूको सोचे जति साथ नपाएपछि उनको अभियान बीचैमा रोकिएको हो। रावलको गृहनगर अछामको साँफे बगरमा भने उनको अभियानले राम्रै माहौल पक्रिएको थियो, तर अन्यत्र भने उनको अभियानले खासै प्रभाव पारेन।
पार्टी यो पार्टीमा ठुल्ठुला नेताहरूले पार्टी फोरे। अहिले हाम्रो पार्टीभित्र पार्टीका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री झलनाथ खनालै हुनुहुन्न, माधव नेपालै हुनुहुन्न, वामदेव गौतमै हुनुहुन्न। पार्टीको यत्रो लडाइँमा त्यतिखेरको चाहिँ कत्रो महत्त्वपूर्ण भूमिका खेल्ने सीपी मैनाली पनि हामीसँग हुनुहुन्न, आरके मैनाली हुनुहुन्न। तर पनि यो पार्टी त चलिरहेछ, हिँडिरहेछ। र पार्टीभित्र मन परेको मान्छे, मन नपरेका मान्छे, सबै खालका मान्छेहरूको यो जमघट हो, चौतारी हो। हुनसक्छ कहिलेकाहीँ पार्टीको मेन स्ट्रिमिङमा को राजनीतिको एउटा श्रृङ्खला अगाडि बढिरहँदाखेरि कसैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझे पनि त्यो पार्टीका निश्चित नियमहरू, नर्म्सहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसर्थ त्यो चिजभित्र अब आम पार्टी कार्यकर्तालाई कन्भिन्स गर्ने, पार्टी कार्यकर्ताको बिचमा जाने, छलफल गर्ने कुरा पार्टीले पनि, त्यहाँको लोकल पार्टी छ, हाम्रो पार्टीले गर्छ। त्यसो हुँदा त्यो ठुलो क्षति हुन्छ भन्ने म ठान्दिनँ। अब कमरेड भीम रावल अब जिन्दगीभरि यो पार्टीमा आउन नपाउने गरी एमाले उहाँलाई बिदा गरेको छैन।
पुसको तेस्रो साता सुनसरीबाट आफ्नो अभियान सुरु गरेका रावलले अभियानलाई निरन्तरता दिँदै माघ 4 गते सुदूरपश्चिमको मुकाम धनगढी पुगेका थिए। धनगढी हुँदै गृह जिल्ला अछाम पुगेका रावल 2 साता उतै बसे। उनी फागुन 1 मा मात्रै काठमाडौँ फर्किए। सुदूरपश्चिमबाट फर्केपछि प्रवासमा पनि अभियान विस्तार गर्ने भन्दै रावल भारत गएका थिए। भारत गएर केही कार्यक्रममा सहभागी भएर फर्केपछि भने रावल चुपचाप छन्। चैत 18 गते वरिष्ठ पत्रकार एवं कूटनीतिज्ञ कमल कोइरालालाई श्रद्धाञ्जली दिन नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा पुग्ने बाहेक खासै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। उनी सामाजिक सञ्जालमा भने सक्रिय देखिन्छन्। सुदूरपश्चिम भीम रावलको राजनैतिक किल्ला रहेको यसअघि बताउँदै आए पनि एमाले परित्याग गरेपछि उनलाई साथ दिएका एमालेका नेता कार्यकर्ताहरूले नै उनको साथ छोडेका छन्, जुन रावलको अभियान अपेक्षित रूपमा सफल नहुनुको मुख्य कारण हो। अछाममै रावल निकट रहेका अधिकांश नेताहरू पार्टीको कारबाहीमा परिने डरले उनको अभियानमा लागेनन्। अर्को, रावलले सुरु गरेको अभियानले पछि गएर पार्टीको स्वरूप दिन्छ दिँदैन वा उनको अभियान कतिको प्रभावकारी हुन्छ भन्ने टुङ्गो नहुँदा नेता कार्यकर्ताहरूले रावलको साथ नदिएको विश्लेषण भएको छ। यद्यपि रावलले भने अहिलेको माहौल हेरेर अभियान केही समयलाई स्थगित मात्र गरेको बताएका छन्। उनले आफूहरूको अभियान सुस्ताएको जस्तो देखिए पनि आफूहरू भेटवार्तामै रहेको बताएका छन्। पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोपमा रावल पुस 10 गते एमालेबाट निष्कासित भएका थिए। पार्टीबाट कारबाहीमा परेपछि उनी एमाले गरेको कारबाहीको भण्डाफोर गर्ने, एमाले नेतृत्वको चर्को आलोचना गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन आह्वान गर्दै जागरण अभियानलाई अघि बढाएका थिए। तर अहिलेसम्म रावलको अभियान हेर्दा अभियान मार्फत पार्टी संरचना खडा गर्ने र ठूलो पार्टीको रूपमा स्थापित गर्ने रावलको योजना भने असफल हुने देखिन्छ, किनकि यसभन्दा अघि माओ पार्टीबाट टुक्रिएर छुट्टै पार्टी गठन गरेका बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीदेखि माधव नेपालको एकीकृत समाजवादीको अवस्था अहिले टेटलाग्दो छ। त्यसैले रावल फेरि एमालेमै फर्किने वा अन्य कुनै कम्युनिस्ट पार्टीमा जाने नभए राधाकृष्ण मैनाली, सीपी मैनाली जस्ता कम्युनिस्ट नेताहरू भएर बस्ने बाहेकको विकल्प छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाई पक्राउ, 12 दिन हिरासत राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको आदेश। चट्याङ हावाहुरी र वर्षाका कारण भारतको बिहार राज्यमा 80 जनाको मृत्यु, मृतक परिवारलाई 4 लाख भारतीय रुपैयाँ राहत दिने सरकारी घोषणा। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबको अपराजित यात्रा जारी, बाँसबारी क्लब 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादी आन्दोलनमा प्रदर्शनकारीलाई उक्साएर फरार भएका दुर्गा प्रसाई भारतको असममा पक्राउ परेका छन्। उनलाई बिहिबार राति असममा पक्राउ गरेर शुक्रबार झापा हुँदै काठमाडौँ ल्याइएको हो। प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
मोस्ट वान्टेड दुर्गा प्रसाई पक्राउ परेका छन्। चैत 15 गते तीनकुनेमा प्रदर्शन उक्साएर फुत्त भागेका राजावादी आन्दोलनका कमान्डर प्रसाईलाई सरकारले धुइँ धुइती खोजेको थियो, तर उनी भारतको असममा फेला परे। स्रोतका अनुसार नेपालबाट भागेर प्रसाई सुरुमा उत्तर प्रदेश स्थित प्रयागराज पुगेका थिए। त्यसपछि बडीगार्ड दीपक खड्कासहित लखनऊ हुँदै प्रसाई राजस्थान घुमेर असम पुगेका थिए। असममा नाता पर्ने एकजना स्थानीय हिन्दूवादी नेताको घरमा बसिरहेको अवस्थामा उनी पक्राउ परेका हुन्।
यो निलो गाडीमा
चैत 15 गते तीनकुनेको प्रदर्शन भड्काएर प्रहरीको घेराबाट भागेका प्रसाई सुरुमा एउटा घरको सटर अनि त्यहाँबाट विवादास्पद धर्मगुरु पुष्कर खतिवड़ाको घरमा लुकेर भक्तपुर सिन्धुली हुँदै झापा पुगेका थिए। त्यहीँबाट भारत छिरेका प्रसाईले छापामार शैलीमा दुई पटक भिडियो सार्वजनिक गरे। दुवै भिडियोमा उनले आफू नेपालमै रहेको दावी गरेका थिए, तर उनको दावी झुटो ठहरिएको छ। काठमाडौँबाट भागेर भारत पसेका प्रसाई आसामबाट बिहिबार राति पक्राउ परे। त्यहीँबाट शुक्रबार बिहान काकडभिट्टा नाका हुँदै चन्द्रगढी हुँदै विमान चढाएर प्रहरीले उनलाई काठमाडौँ ल्याएको छ। प्रसाई खोज्न प्रहरीको छुट्टा छुट्टै टोली आसाम पुगेको थियो। असमको बास्का जिल्लामा एक नेपाली मूलको हिन्दूवादी नेताको घरमा लुकेर बसेका प्रसाई नेपाल प्रहरीले पक्राउ गर्न लागेको सुइको पाएपछि भारतीय प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेका थिए। तर प्रसाईले आफै पक्राउ परेको दावी गरेका छन्। हतकडी लगाएर प्रहरीले लाँदै गर्दा समेत उनले आफू नआत्तिएको भन्दै आफू तस्कर विरुद्धको लडाईँमा रहेको बताएका छन्।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को
यसरी प्रहरीको घेरामा रहँदा पनि प्रसाईको ठाँटबाँट भने कम भएको छैन। उनी विमानभित्र पनि यात्रुलाई हात हल्लाउँदै आफू कमजोर नभएको दावी गरिरहेका थिए। असममा पक्राउ गरेर ल्याउँदा प्रसाईलाई हतकडी लगाएरै प्रहरीले विमानस्थल पुर्याएको थियो। चन्द्रगढी विमानस्थल लाँदा उनलाई यसरी धकेल्दै प्रहरीले बोर्डिङ पास गर्न लग्यो र त्यहीँबाट बुद्ध एयरको फ्लाइट मार्फत काठमाडौँ ल्याएको हो। भारतबाट नेपाल ल्याइएका प्रसाईलाई केही बेर जिल्ला प्रहरी कार्यालय झापाको हिरासतमा राखिएको थियो। शुक्रबार बिहान असमको गुवाहाटी हुँदै गाडीमा राखेर काकरभिट्टा ल्याइएका प्रसाईलाई चन्द्रगढी लाँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीले बाटोमा स्कटिङ गरेका थिए। प्रसाई पक्राउको हल्ला चलेपछि उनका समर्थकहरू सडकमा जम्मा भएका थिए, जसका कारण भारतबाट प्रसाईलाई नेपाल ल्याउँदा काकरभिट्टा नाकामा सुरक्षाकर्मीको तैनाथी बढाइएको थियो।
ल्याइरहेको छ।
बिहिबार राति प्रसाई पक्राउको चर्चा चले लगत्तै उनको सचिवालयले प्रसाईले आत्मसमर्पण गरेको दावी गर्यो। तर बिहिबार मध्यरात प्रहरीले भने प्रसाई पक्राउ नपरेको भन्दै विज्ञप्ति निकाल्यो। यसो हुनुका केही कारण छन्। असममा प्रसाई बसेको घरलाई प्रहरीले एक दिन अगाडि लोकेट गरिसकेको थियो। तस्बिरमा देखिएको घरमा प्रसाई लुकेका छन् भन्ने कुरा प्रहरीले एक दिन अघि नै पत्ता लगाइसकेको स्रोतको दावी छ। यस्तोमा सूचना चुहिए प्रसाई भाग्न सक्ने हुँदा उनलाई स्वदेश ल्याउन कठिन हुन सक्थ्यो। यस्तै सुरक्षा चुनौती पनि बढ्न सक्थ्यो। यस्तोमा भारतीय पक्षले असहयोग गर्ने सम्भावना हुन्थ्यो, जसका कारण प्रहरीले प्रसाई पक्राउ परेका छैनन् भनेर विज्ञप्ति निकाल्न बाध्य भएको स्रोतको दावी छ। जे भए पनि प्रसाई अहिले नेपाल प्रहरीको हिरासतमा छन्। भारत बसेर नेपालमै छु भनेर ढाँट्दै आएका प्रसाईलाई काठमाडौँ ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीको हिरासतमा राखिएको छ। प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि प्रहरीले 12 दिनकै म्याद मागेको छ। यता तीनकुनेबाट भागेका प्रसाईले सुरुमा सार्वजनिक गरेको मन्दिरको भिडियो असममै खिचेको पाइएको छ। प्रसाई खोज्न असम पुगेको प्रहरीले सोही मन्दिर फेला पारेर दर्शन गरेका थिए। प्रसाईले बुधबार सार्वजनिक गरेको दोस्रो भिडियो भने पृष्ठभूमि एडिट गरेर जोडेका थिए, जसलाई प्राविधिक भाषामा क्रोमा भनिन्छ। राज संस्था पुनर्स्थापनाका लागि भन्दै भएको चैत 15 गतेको राजावादी आन्दोलनका कमान्डर प्रसाई थिए। सो प्रदर्शनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु भयो भने निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएको थियो। यस्तोमा प्रसाईमाथि संगठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका अभियोगमा अनुसन्धान हुने भएको छ। यस अलावा तीनकुने प्रदर्शनका बेला प्रहरी अधिकारीलाई नै किच्याउने गरी गाडी हाँकेका उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चलाउने तयारी छ, जसमा उनी दोषी ठहर भए केही वर्ष उनलाई जेल हुने पक्का पक्की देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा उच्च अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा छन्। पाँचवटा जिल्ला अदालतको मुद्दा उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्दा लामिछानेको कानुनी लडाईँ लम्बिने देखिएको छ। तर लामिछाने कारागारभित्रै रहेर कानुनी प्रक्रिया सामना गर्नुपर्ने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्कटमा पर्न सक्ने अड्कलबाजी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रुपैयाँ अपचलन गरेको अभियोगमा उच्च अदालत तुलसीपुरले उनलाई कारागारमा पठाउने आदेश दियो। यही प्रकरणमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलले जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरमा पुनरावेदन दिएका थिए। उच्च अदालत तुलसीपुरले पनि रवि लामिछानेमाथि लागेका आरोप गम्भीर प्रकृतिका भएको भन्दै अनुसन्धान प्रभावित हुने सम्भावना औल्याउँदै उनलाई कारागारमा राख्न उपयुक्त हुने आदेश गरेको हो। सोही आदेशपछि लामिछानेलाई पक्राउ गरिएको थियो भने यति बेला उनी भैरहवा कारागारमा छन्। कारागारभित्रैबाट रवि लामिछानेले उच्च अदालत तुलसीपुरको आदेश चित्त नबुझेको भन्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तर उच्च अदालत तुलसीपुर विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको रिटको न्याय निरूपण कति समयमा हुन्छ भन्ने सबैको चासोको विषय बनेको छ।
रवि लामिछानेजीको विरुद्धमा नेपालका चाहिँ सर्टेन निकैवटा अदालतमा चाहिँ उहाँको विरुद्धमा मुद्दा चलिरहेछ होइन। अब अहिले पछिल्लो चरणमा चाहिँ उच्च अदालतले जुन आदेश गरेको छ भनेको चाहिँ अनुसन्धानको लागि चाहिँ भित्रै राखेर चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर चाहिँ उहाँमाथि अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ जुन धरौटीमा जिल्ला अदालतले दिएको धरौटीमा उहाँलाई चाहिँ बाहिरै रहेर मुद्दा लड्न पर्ने अधिकार त्यो चाहिँ आदेश चाहिँ ठिक थिएन है भनेर चाहिँ उच्चले भित्र चाहिँ कारागार पठाउने आदेश दिएको छ। अब त्यसको विरुद्धमा चाहिँ रवि लामिछाने चाहिँ सर्वोच्च आउन सक्नुहुन्छ। सर्वोच्चले त्यो उच्च अदालतको आदेश चाहिँ ठिक थियो अथवा ठिक थिएन भनेर चाहिँ सर्वोच्च अदालतले आदेश हेरिसके पछाडि भनेको लगभग लगभग 2-3 महिनामा यो टुङ्गो लाग्छ। अब बाँकी छ त्यो त चलिरहन्छ। अब अन्य जिल्लाको बाँकी छ। अब अन्य जिल्लाले चाहिँ धरोटीमा उहाँलाई छ, एउटा त पर्सामा चाहिँ सानो पाइलाई के भने सहकारीमा उहाँको मुद्दै दर्ता भएको छैन भने पछाडि अब कानुनी प्रक्रियामा त उहाँ त एउटा नागरिक रूपमा त कानुनी प्रक्रियामा जानुपर्छ उहाँ।
कानुन व्यवसायीका अनुसार यो मुद्दाको न्याय निरूपण हुन कम्तीमा पनि 1 वर्ष लाग्न सक्छ। त्यसपछि फेरि रवि लामिछाने सहकारीको प्रकरणमा जोडिएका अन्य 4 जिल्ला अदालत, 4 उच्च अदालत र अन्तत सर्वोच्चसम्म पुग्ने प्रक्रिया लामो हुने कानुन व्यवसायीको भनाइ छ। रवि लामिछाने लामो समयसम्म कानुनी प्रक्रियामा अल्झन सक्ने देखिएपछि स्वतन्त्र पार्टीभित्र नेतृत्व सङ्कट देखिएको छ।
रविजीको पर्सनल व्यक्तिगत करिश्माको आधारमा वैकल्पिक शक्ति बन्छ भन्ने कुरा चाहिँ गाह्रो। सामूहिक नेतृत्व विकास भएर त्यसै गरी जानुपर्छ जस्तो मलाई लाग्छ कि। अब त्यसमा चाहिँ उहाँहरूले अझै प्रयत्न गरे प्रशस्त स्पेसहरू छोड्नु भएको छ, अझै बाँकी नै छ त्यो। एउटा व्यक्ति यो करिश्मा हुन्जेल त्यो वैकल्पिक शक्ति अगाडि बढ्ने, एउटा व्यक्ति यो करिश्मा सकिने बित्तिकै पार्टी त त्यो होइन।
रवि लामिछाने नहुँदा स्वतन्त्र पार्टीको नेतृत्व कसले लिने भन्नेमा पार्टीभित्र स्पष्ट तीनधार देखिएको छ। स्वतन्त्र पार्टीभित्र संस्थापन समूहको नेतृत्व कार्यवाहक सभापति डोल प्रसाद अर्याल, पूर्व काङ्ग्रेसीहरूको नेतृत्व उपसभापति स्वर्णिम वाग्ले र पूर्व विवेकशील साझाहरूको नेतृत्व संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले गर्दै आएका छन्। रवि लामिछाने सहकारी प्रकरणमा गत कार्तिकमा हिरासतमा पुगेपछि नै भावी नेतृत्वको विषयले चर्चा पाएको थियो। तर एकपछि अर्को गर्दै जिल्ला अदालतबाट लामिछाने धरोटीमा रिहा भएपछि भावी नेतृत्वको चर्चा सेलाएको थियो। तर अब भने आगामी 2 वर्षभित्र पार्टीको महाधिवेशन गरिसक्नुपर्ने भएकाले पनि नेतृत्वका लागि चर्को हौडबाजी चल्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रुपैयाँ अपचलन गरेको अभियोगमा उच्च अदालत तुलसीपुरले उनलाई कारागारमा पठाउने आदेश दियो। यही प्रकरणमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलले जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरमा पुनरावेदन दिएका थिए। उच्च अदालत तुलसीपुरले पनि रवि लामिछानेमाथि लागेका आरोप गम्भीर प्रकृतिका भएको भन्दै अनुसन्धान प्रभावित हुने सम्भावना औल्याउँदै उनलाई कारागारमा राख्न उपयुक्त हुने आदेश गरेको हो। सोही आदेशपछि लामिछानेलाई पक्राउ गरिएको थियो भने यति बेला उनी भैरहवा कारागारमा छन्। कारागारभित्रैबाट रवि लामिछानेले उच्च अदालत तुलसीपुरको आदेश चित्त नबुझेको भन्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका।
बढ्दो आधुनिकीकरणसँगै हराउँदै जान थालेको नेपालका मौलिक कला संस्कृतिको जगेर्ना गर्न थालेको सिन्धुली कलाघर पर्यटकको लागि आकर्षक बन्दै जान थालेको छ। जिल्लाको पहाडी बस्तीमै लोप हुन थालेका सामग्री सङ्कलनदेखि कला संस्कृतिको संरक्षणमा जुटी संस्थागत विकासको अभियान लागेसँगै कलाघर पर्यटकको आकर्षक केन्द्र बन्न थालेको हो। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुलीको कमलामाई नगरपालिका 3 चपौलीमा अवस्थित सिन्धुली कलाघर मौलिक कला संस्कृतिको प्रवर्धन गर्न सफल भएसँगै पर्यटकको रोजाइमा पर्न थालेको छ। ऐतिहासिक सिन्धुली गढीको नजिकै पर्ने गरी पहाडी बस्तीमा मौलिक कला संस्कृतिको संरक्षणसँगै विश्वका 195 राष्ट्रका कला सृजना गर्ने महाअभियानमा जुटेसँगै पर्यटकको लागि यो आकर्षक गन्तव्यको रूपमा विकास हुन थालेको हो। कलाघरले परम्परागत शैली, मौलिकतामा रहेका संस्कृति, वेशभूषा, रीतिरिवाज र मौलिक परम्परागत खानेकुराको थप पहिचान र प्रचार प्रसारका लागि बिहिबारबाट राष्ट्रिय कला महोत्सव सुरु गरेसँगै पर्यटकको थप आकर्षण बढ्ने अनुमान गरिएको छ। कलाघरले 20 वर्षभित्रको मेहनत परिश्रमबाट विश्वको 20औं स्थानसम्ममा राख्ने अपेक्षाका साथ काम भइरहेको र यसको लागि सर्वपक्षीय सहयोगको खाँचो औल्याएको छ।
195वटा देशलाई नै चाहिँ कला सृजना मार्फत सजाएर चाहिँ विश्वको सबै देशलाई कलाकृति मार्फत सजाउँदै वर्ल्ड आर्ट हाउसको रूपमा चाहिँ सिन्धुली कलाघरलाई विकास गर्ने। 20औं वर्ष मेहनत गर्दाखेरि यो वर्ल्ड आर्ट हाउस बनाउने पुरा भयो भने चाहिँ विश्वको 20औंवटा नम्बरमा सूचीमा नेपालको कलाघर पर्दैदेखि पनि हुन्थ्यो भन्ने अपेक्षा गरेका छौँ।
कलाकारको आश्रम, कला सृजनाको आविष्कार केन्द्र तथा सांस्कृतिक विद्यालयको रूपमा समेत विकास गर्ने योजना सफल बनाउन लागि परेको कलाघरलाई राज्य स्तरबाट सहयोगको आश्वासन पनि मिलिरहेको छ। मौलिक संस्कृतिको संरक्षण र कलाकारको कला संरक्षणका लागि सहयोग पुग्ने उद्देश्यले आयोजित राष्ट्रिय कला महोत्सवको उद्घाटन कार्यक्रममा कमलामाई नगरपालिकाबाट अपनत्व लिन तयार रहेको आश्वासन पाएको छ।
नेपालीको पनि विभिन्न जात जातिको धर्म संस्कृतिको बारेमा जुन एउटा पहिचान दिलाउने कार्यमा यो कलाघरका भाइ बहिनीहरू जुन लाग्नु भएको छ, यसलाई यो कलाघरको मात्रै यो कलाघर होइन, हामी सबैले यसलाई जगेर्ना गर्न एउटा प्रेरणा हौसला हामी सबै मिलेर प्रदान गर्न सकौँ। र जुन एउटा मादल यो बनेको छ, मादल लगायत राष्ट्र विश्वका 195 राष्ट्रको जुन मुख्य मुख्य स्थानहरूलाई पहिचान गराउने कार्य यो कलाघरले यो नेपालको पहिचान दिलाउने र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने कार्यको लागि जसरी यो कलाघर परिवार लागेको छ, यसलाई स्थानीय सरकार कमलामाई नगरपालिकाले हामीले सकेको साथ सहयोग र अपनत्वकरण गर्न हामी तयार छौँ।
ऐतिहासिक सिन्धुली गढीको अवलोकनपछि सिन्धुली कलाघरको अवलोकन गर्न पुग्ने पर्यटकको मन लोभ्याइरहेको कलाघरको संस्थागत विकासका लागि प्रदेश र संघीय सरकारका तर्फबाट सहजीकरणका काम सुरुवात भएको छ।
यसलाई सरकारले पनि र केन्द्रीय सरकारले पनि यसले के ग्रहण गरेको छ, प्रदेश सरकारले त ग्रहण गरेकै छ र अब स्थानीय सरकारले पनि ग्रहण गरेर यसको कसरी प्रस्फुटन गर्ने र अझै आकर्षण गर्ने, पर्यटक भित्राएर आकर्षक गर्ने प्रतिबद्धता यहाँ के के गर्दाखेरि होटेल व्यवसायहरू जुन आफ्नो यहाँ के उत्पादन हुन्छ त्यही चिजलाई प्रमोट गर्नुपर्छ। यहाँ हामीले के बनाउँछ, हामी पर्यटनलाई गर्दाखेरि पिज्जा बर्गर के के ल्याउँछ, त्यो ल्याउने होइन, यहाँ उत्पादन भएका चिजहरू। सिन्धुली गढीमा गएपछि म के खाने, सिन्धुली गढीमा गएपछि मैले यो चिज पाउँछ भन्ने चाहिँ पर्यटकको कुरा हुन्छ। स्वाद पहिला पहिला रोटी ठुलो बनाउँदा भने अहिले साना सानो रोटी बनाउनु पर्यो। अब त्यस्तै त्यस्तै किसिमका परिकारहरू हामीले जे मिल्छ यही उत्पादन भएको चिजलाई प्रमोट गर्नुपर्छ।
तिनै तहका सरकार कलाघरको विकासका लागि आवश्यक सहजीकरणसँगै मार्गदर्शक बन्ने पर्यटक प्रवर्धनका लागि कलाघर एक उपयुक्त स्थान हुने जिल्लावासीको भनाइ छ। साथै पछिल्लो समय आधुनिक तथा पश्चिमी संस्कृतिको विकास भइरहेकाले नेपालका सबै जात जातिको भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई जोगाउनका साथै व्यवहारमा लागू गर्नुपर्नेमा समेत उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजा आजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिन पछिसम्म सञ्चालन हुने बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्। जात्रा अवधिभर प्रहरी प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरवको रथ टोमण्डीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाले आफ्नो क्षेत्रमा तानेर लैजाने परम्परा छ। त्यसपछि चैत मसान्तमा इन्द्रध्वज ध्वजा सहितको लिङ्गो ठड्याउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको भेलुखेलमा भव्य मेला लाग्ने गर्दछ। यस जात्रा हेरेमा शत्रुनाथ हुन्छन् भन्ने जनविश्वास छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जैन धर्मका प्रवर्तक महावीरको जीवनीबाट अहिंसा र सामाजिक सत्कर्मको बाटोमा हिँड्ने प्रेरणा लिनुपर्ने बताउनु भएको छ। महावीर जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले अहिंसाको सत्मार्गलाई सबैले पालना गरेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। मुख्यमन्त्री सिंहले मानव जाति पछिल्लो समय विभिन्न भागदौड र प्रतिस्पर्धामा जुटिरहेको भन्दै यस्तो समयमा महावीरका उपदेश उत्तिकै व्यावहारिक र सान्दर्भिक रहेको बताउनुभयो। उहाँले अहिंसा र मानवतावाद नै अहिलेको आवश्यकता रहेको धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चट्याङ हावाहुरी र वर्षाका कारण भारतको बिहार राज्यमा 80 जनाको मृत्यु, मृतक परिवारलाई 4 लाख भारतीय रुपैयाँ राहत दिने सरकारी घोषणा। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबको अपराजित यात्रा जारी, बाँसबारी क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीले ई कर्जा र आफ्ना बीमित तथा अभिकर्ताका लागि विशेष सुविधा दिन सूर्यज्योति कोरियर्स डिजिटल कार्ड सुरुवात गरेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ प्रकाश विक्रम खत्रीले कम्पनीले सधैँ नवीनतम प्रविधिमा जोड दिँदै सेवामा परिमार्जन र परिष्कृत गर्दै लैजाने बताए। सूर्यज्योतिले बीमितलाई अझ सरल तथा सहज ढंगले सेवा दिने हेतुले बीमालेख बापत प्राप्त हुने कर्जा सम्बन्धी नयाँ प्रविधि मैत्री अनलाइन मार्फत कर्जा लिन सकिने जनाएको छ। कम्पनीका अनुसार बीमालेख जारी मिति 3 वर्ष पूरा भएपछि र 3 वर्षको बीमा शुल्क प्राप्त भएपछि कर्जा रकम दिने नगद मूल्य रकमको अधिकतम 90% सम्म कर्जा लिन सकिने, अनलाइन मार्फत जुनसुकै समयमा र जुनसुकै ठाउँबाट सहज र सरल किसिमले कर्जाका लागि आवेदन दिन सकिने, एक क्लिकका रियल टाइममा नै खल्ती वालेट मार्फत कर्जा रकम प्राप्त गर्न सकिने र हाललाई कर्जा रकम अधिकतम 50,000 रुपैयाँ मात्र प्राप्त गर्न सकिने कम्पनीले जानकारी दिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। श्री भगवती क्लबले सहिद स्मारक बी डिभिजन लिग फुटबलमा अपराजित यात्रा जारी राखेको छ। एन्फा मैदान सातो बाटोमा शुक्रबार भएको खेलमा श्री भगवतीले बाँसबारी क्लबलाई 1-0 गोल अन्तरले हरायो। श्री भगवतीको जितमा आयुष तिमिल सिन्हाले 75औं मिनेटमा निर्णायक गोल गर्नु भएको थियो। 6 खेलमा अपराजित रहेको श्री भगवतीले 14 अङ्क बनाएको छ। बाँसबारीले भने लगातार तेस्रो हार खेपेको छ। बाँसबारीको समान खेलबाट 6 अङ्क छ। लिगमा बी डिभिजनका 14 टोलीबीच भिडन्त भइरहेको छ। लिगको विजेताले 15 लाख रुपैयाँ, उपविजेताले 10 लाख रुपैयाँ र तेस्रो हुनेले 5 लाख रुपैयाँ पुरस्कार पाउने आयोजक अखिल नेपाल फुटबल संघले जनाएको छ। यस्तै फेयर प्ले टोली र सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख तथा सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षकलाई जनही 50,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगजनी र लुटपाट गर्नेहरूले क्रान्ति र परिवर्तन गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। हिन्दु धर्मलाई निकृष्ट राजनीतिका लागि प्रयोग नगर्न गृहमन्त्री लेखकको आग्रह। तीनकुने घटनामा ज्ञानेन्द्र शाहको भूमिका देखिएकाले छानबिनको दायरामा ल्याउनु पर्ने सांसदहरूको भनाई। संसदीय समितिमा बोलाएर सोधपुछ गर्न सुझाव। तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाई पक्राउ, 12 दिन हिरासत राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको आदेश। चट्याङ, हावाहुरी र वर्षाका कारण भारतको बिहार राज्यमा 80 जनाको मृत्यु, मृतक परिवारलाई 4 लाख भारतीय रुपैयाँ राहत दिने सरकारी घोषणा। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबको अपराजित यात्रा जारी, बाँसबारी क्लब 1-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। सगरमाथा समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।